र हामी आफ्ना दृष्टिकोणमा, आफ्ना नीतिमा हामी सङ्क्रमणकालीन न्यायको समस्या अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। नम्बर 1, हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ यो शान्ति प्रक्रियाको बाँकी काम, अन्तिम काम हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। दोस्रो, यो टुङ्ग्याउँदा हिजो पनि पीडित भए पीडितहरू अब फेरि पीडितहरूलाई नै पीडा थपेर उनीहरूलाई इन्टिमिडेसनमा, दबावमा, धम्कीमा, त्रासमा राखेर करका साथ उनीहरूलाई मन्जुर छौँ भन्ने बनाएर त्यसरी पीडामा पीडा थपेर होइन, उनीहरूको पीडालाई न्याय दिएर अथवा पीडित केन्द्र, पीडित मैत्री ढङ्गले यस समस्याको समाधान। पीडित मैत्री नहुने सम्भावना धेरै छ, किनभने त्यस बेला विद्रोहीहरूको तर्फबाट पीडा दिने समूहको एउटा पक्षबाट प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, अर्कोतर्फ राज्यको तर्फबाट क्रान्तिका नाममा पीडा दिने एकातिर प्रधानमन्त्री, अर्को हिंसा रोक्ने नाउँमा पीडा दिने राज्यको तर्फबाट शेरबहादुरजी गठबन्धनमा। दुवै पीडित पक्षहरू अहिले राज्य सञ्चालनमा छन् र पीडकहरूले न्याय गर्न पाउँदा वा काम गर्न पाउँदा आफ्ना निम्ति आफ्नो हितलाई केन्द्रभागमा राखेर गर्नुहुन्छ। पीडित उनीहरूको प्राथमिकताको विषय होइन, आफै प्राथमिकताको विषय हो। सच्याउनु, यसलाई टुङ्ग्याउनु पर्ने सरकारले हो, तर सरकार आफै दुवै थरी पीडकहरूको सरकार बनिएको छ। हिजोका दुवै पीडकहरू सरकार। हामी हिजो पनि यो पक्षमा थिएनौँ, त्यो पक्षमा थिएनौँ।